धरान उपमहानगरवासीहरूमा धरान उपमहानगरपालिकाको हार्दिक अपिल। पछिल्लो समय देशव्यापी रूपमा डेङ्गु ज्वरो, लामखुट्टेको टोकाइबाट सर्ने संक्रमक सरुवा रोग अत्यन्त वृद्धि भइरहेको हुनाले सम्पूर्ण धरान नगरवासीहरू पनि डेङ्गु संक्रमणबाट सचेत रहन हार्दिक अपिल गर्दछौँ।
धरान 5 तल्लो देउराली स्थित। ठिक छ त।
डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुको साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ।
कता कता घुम्नु? यति मात्रै? ठिक छ।
यसका लागि पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा वा खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा छोपेर राख्नुपर्दछ। यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाहुला भएको र शरीर पुरै ढाकिने लुगा लगाउनु पर्दछ।
र यहाँ हामी आउँदाखेरि अरू ठाउँहरूमा भन्दा यहाँनिर सरसफाइ राम्रो देखियो र डेङ्गुका लार्भा पनि खासै भेटिएन। त्यसले गर्दा त्यहाँदेखि हामी उँधो पनि गयौँ, उँधो पनि थिएन, मासतिर पनि गयौँ, यसो गऱ्यौँ। त्यहाँदेखि गरिसकेपछि त्यस्तो नदेखिएको कारणले गर्दाखेरि अब वडा अध्यक्षज्यू, हाम्रा टोल विकास संस्थाका अगुवाज्यूहरू सबैजनालाई धन्यवाद दिएर तपाईँहरूको यो टोलबाट हामी बिदा हुन आँटेका छौँ। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका कर्मचारीहरू, मुख्य कर्मचारीहरू साथै धेरै कर्मचारीहरू दिनरात खटिराख्नु भएको छ यो विषयमा। हामीलाई बडो चिन्ता छ यतिखेर है। चिन्ता हुन स्वाभाविक पनि हो, किनभने यो डेङ्गुले केही मानिसहरू हुन त डेङ्गुकै कारणले मात्रै नहुन सक्ला, मेडिकलले त्यो हेर्ने कुरा हो, तर डेङ्गु पनि लागेको थियो, पहिलाको उसको अन्य रोगहरू पनि थियो होला। अरू रोगहरू लागेको बेलामा चाहिँ डेङ्गु लाग्यो भनेदेखि चाहिँ तपाईँको त्यसले सिकिस्त बनाउँदो रहेछ। त्यसो भएको कारणले गर्दा रिपोर्टेड चाहिँ 7जना मान्छे चाहिँ बितेको भन्ने कुरा सुन्दाखेरि यो कुरालाई चाहिँ अब हामीले ख्यालठट्टा मान्नुपर्ने स्थिति अथवा भइहाल्छ नि, त्यो भइहाल्छ भन्ने स्थिति छैन। त्यसले गर्दाखेरि हामी जनचेतना पनि फैलाउँ, साथै सर्च एन्ड डिस्ट्रोय कसरी गर्ने हो त भनेर चाहिँ जनमानसलाई सिकाउँदै पनि जाउँ भनेर चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूले सुनिराख्नु भएको होला। अन्यत्र भन्दा तपाईँहरूको यो भेग चाहिँ हुन त यो 5 नम्बर सबै त हामी घुम्न भ्याएनौँ अहिले होइन, तर यो भेग चाहिँ अलिक सफा छ। तपाईँहरूले सधैँ नै यसरी नै सफा राख्नु होला। अहिले छैन अनि अब सधैँभरि हुँदैन भन्ने पनि होइन। अब अलिकति ध्यान दिनु है दिदीबहिनीहरू, ल म जे भन्न गइरहेको छु त्यो सधैँ आएर यहाँ बोल्दिनँ, त्यसले गर्दा अलिक ध्यान दिनुपर्छ होला। के रहेछ भन्दाखेरि हुन त मैले पनि अब हाम्रो यही विशेषमा चाहिँ नै अलिकति विशेषज्ञता हासिल गरेका डाक्टर साहबहरूको कुरालाई सापटे लिएर नै बोल्ने हो यो विषयमा होइन, प्राविधिक त होइन म, त्यसले गर्दा उहाँहरूको कुरालाई सापटे लिएर भन्दा चाहिँ एउटा लामखुट्टे चाहिँ धेरैमा बाँचेको 30 दिनसम्म बाँच्दो रहेछ। एउटा उडी हिँड्ने लामखुट्टेको आयु 30 दिन मात्रै रहेछ, तर त्यसले त्यो आफ्नो जीवनकालमा चाहिँ 1500, 2000, 2500वटा फुल पार्दो रहेछ त्यसले है जीवनकालमा भन्ने पनि आयो है। मैले भने होइन, त्यो उहाँहरूको कुरा सापट लिएर भन्नु। अनि त्यसले पारेको फुल चाहिँ होइन, राम्रो बुझौँ है, त्यसले पारेको अन्डा चाहिँ बिना पानीको पनि 1 वर्षदेखि 1.5-2 वर्षसम्म बिना पानीको पनि बाँचेर बस्छ अरे अन्डा चाहिँ। जुन दिन त्यो अन्डाले पानी भेटाउँछ त्यहाँदेखि चाहिँ त्यो चाहिँ लार्भा बन्न थाल्दो रहेछ। अनि त्यो लार्भा होइन, त्यो अन्डाले पानी भेटाएको 10 दिनभित्रमा, 10 दिन मात्रै है फेरि त्यसलाई चाहिने चाहिँ, 10 दिनभित्रमा चाहिँ फेरि त्यो चाहिँ वयस्क लामखुट्टे बन्दो रहेछ। त्यसले गर्दा त्यो 10 दिनभित्रको पिरियडमा हामीले चाहिँ नि होइन सर्च एन्ड डिस्ट्रोय गरेको गरेकै गऱ्यौँ भनेदेखि लामखुट्टेलाई चाहिँ हामीले तह लगाउन सक्दो रहेछ। त्यसले गर्दाखेरि प्रत्येक दिन नै गर्दा त अझै राम्रो होइन भने पनि तपाईँको प्रत्येक 2-2 दिन 3-3 दिनमा तपाईँले जहाँ हामी आज आयौँ अनि आज आयौँ ठिकै भयो होइन, मेयरले पनि बधाई पनि दियो अब ठिकै रहेछ होइन होइन, गरेको गरेकै गर्नुपर्छ तपाईँहरूले। यो वर्षा समय रहन्जेलसम्म गरे गरे गर्नुपर्छ।
ताकि फेरि लामखुट्टे बनेर तपाईँलाई नटोकोस् र फेरि तपाईँको चाहिँ लामखुट्टे के अरे डेङ्गु लाग्ने स्थिति नहोस्। त्यो भन्नका लागि, त्यो सिकाउनका लागि, केही छलफल गर्नका लागि, तपाईँहरूलाई भेट्नका लागि हामी यहाँ तपाईँको चोकमा आएका छौँ। अत्यन्त खुसी लागेको छ। यहाँहरूसँग बेला बेलामा कहिले लागेको औषध दुर्व्यसन नगरौँ है, नगराउँ है भन्दै पनि आइन्छ, कहिले यसो यी भन्दै आइन्छ है। तपाईँहरूको यो टोलमा चाहिँ डेङ्गु खासै देखिएन, हिजो अस्ति थुप्रै देखियो है, थुप्रै देखियो। अरूलाई पनि सिकाउनु होला, यहाँहरूले सिकाउनु होला। र चाहिँ नि यसो हेर्दाखेरि अलिकति तुलनात्मक हिसाबले अलिक सफा पनि देख्छु म, होइन? हिजो आज अलिकति सरसफाइको अभियान पनि चलिरहेको छ धरानमा, त्यसको प्रभाव हुन सक्छ, सकारात्मक प्रभाव है। भुइँतिर छैन हामीले पानीको बोतल, भोलाको खोल, भोला सोला त नखाउँ, त्यो त प्रतिबन्धित पनि गरिदिनु पर्नेछ होइन। सिगरेटको ठुट्टा, चाउचाउको खोल, मिठाईको खोल, यस्तो हुनु भएन है। बाटोतिर चाहिँ त्यो हुनु भएन। अब डस्टबिनै हुनुपर्छ अत्याधुनिक भन्ने पनि होइन। यहाँ एउटा बोरा रहेछ, कति राम्रो, मलाई त राम्रो लाग्यो यो ठाउँ, यो दोकान सञ्चालकलाई पनि राम्रो, म धन्यवाद दिन चाहन्छु। एउटा बोरा राख्नु भएको रहेछ, त्यो बोरामा ठ्याक्कै रहेछ है। भानुजोको बजारको व्यापारीहरू म त छक्क पर्छु है, ठुलो भार होला नि है गरेर क्या फालेको छ, बाहिर फालेको छ। प्रहरीलाई के अरे रसिदसँग कुदाउनु पर्यो भन्दैछ है। 1-1 हजार, 2-2 हजार, अलि धेरै डिस्कस गऱ्यो भने 5-5 हजार फाइन तिरेर राजस्व पनि सङ्कलन गर्नुपर्नेछ। हामी फेरि अलिक कडा कडा टाइपको पनि मान्छे हो, त्यसले गर्दाखेरि त्यसो पनि गर्नुपर्छ होला। र सरसफाइ जुन यो खालको यो कल्चर मलाई राम्रो लाग्यो है। हो यो खालको चाहिँ नि एउटा कल्चरमा हामी जाउँ। हाम्रो सहर नराम्रो फोहोर छ भने हामी नै बिराम हुने हो, हामी नै नराम्रो देखिने हो। त्यसले गर्दाखेरि सफा राखौँ। नानीहरूलाई पनि म भन्न चाहन्छु होइन, यहाँ मसिना केटाकेटीहरू आउनुभएको छ, सबैजनालाई म भन्न चाहन्छु। अब त्यो के के जति त्यो भाइले चुस्दैछ ललिपप, त्यसको त्यो खोल चाहिँ होइन, कहाँ फाल्यो नानी, कहाँ फाल्यो? भुइँमा? ए भुइँमा हो भने फेरि अर्को किनिदिउँ भनेर नि। ए केही छैन, फालेको छैन भन्नुको मतलब होइन, एउटा नयाँ कल्चर हामीले सिकाउने हो केटाकेटीलाई, त्यो डस्टबिन कल्चर। र यसका लागि पनि यहाँहरूको साथ सहयोग सधैँ मिलिरहोस्। र अर्को कुरा मैले के पनि भन्न चाहेँ भन्दाखेरि, हामीले धरानलाई एउटा फाल्टै परिचय दिएका छौँ श्रमदानले गर्दा। अहिले हाम्रो श्रमदानमा बिरुवा रोप्दैछौँ, तपाईँहरू पनि आउनुहोस्, बिरुवा रोप्नुपर्छ है, बिरुवा रोप्नुपर्छ, सबैतिर बिरुवै बिरुवा बिरुवै बिरुवा बनाउनुपर्छ। उजाड छ हाम्रो डाँडा पाखा है, फलफुलको बिरुवा अझै क्या, भोक लाग्यो भने जङ्गल जाने, टन्न फलफुल खाएर आउने, त्यस्तो संसार बनाउनुपर्छ अब हामीले होइन। कति किन्नु, त्यसरी नै पैसा भएकै जति जस्तो क्या, जे पनि किन्नु पर्ने, जे पनि किन्नु पर्ने, भरे यसो गोजी थाप्दा छैन गोजीमा पैसा। त्यसले गर्दाखेरि हाम्रो डाँडा पाखाभरि है तरकारी पनि लगाउँ भन्छु म त। अब कुन दिनदेखि तरकारी पनि म बाटोमा खोर्सानी त रोपेको छु, तर खासै त्यस्तो फलेको छैन, त फल्दैछ फुल्दैछ फल्दैछ है। त्यो खालको होइन हामीले समाज बनाउनुपर्छ। अब जहाँनिर तपाईँ हामी सबै मिलेर काम गर्छौँ त्यहाँनिर उत्पादन सम्भव छ। त्यसका लागि पनि यहाँहरू आउनुहोला, म त्यो पनि अनुरोध गर्न चाहन्छु। यो नगर प्रमुख एक्लैले पराई हिँडेर हुँदैन, केही थोरै मान्छे हिँडेर हुँदैन। हामीले कोका खोलाबाट पानी ल्यायौँ होइन, धरानले ल्यायो नि। म धन्यवाद दिन चाहन्छु, यहाँबाट पनि धेरैचोटि आउनुभएको छ हाम्रो कवि राज याखा लगायतका साथीहरू थुप्रै आउनुभएको छ, म ती सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। 42 किलोमिटर टाढोबाट चाहिँ तपाईँको पानीको नाला तान्दै तान्दै तान्यो तान्यो भन्दै यही माइक थियो है, कराएको छ, सिटी बजाएको छ, ए यस्तो काम गर्यो, विश्वकृतिमा नै राखियो। अस्ति सर्टिफिकेटमा आएको छ, मेरो सचिवालयमा झुन्डिरहेको छ होइन। त्यो गर्ने धराने हो हामी। त्यसले गर्दाखेरि त्यो एकचोटि गऱ्यो अब सक्यो त होइन, थुप्रै छ अरू काम पनि हामीले गर्नुपर्ने। यस्ता कामहरूमा हामी सबै जुट्नुपर्छ, हामी सबै उठ्नुपर्छ। र यहाँहरू सम्पूर्णलाई सम्पूर्ण खालका साथ सहयोगका लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईहरुले सेवा गर्ने मौका दिनुभएको छ। अब एक सालभन्दा धेरै बितिसक्यो होइन, अब केही समय बाँकी छ। त्यतिन्जेलसम्म चाहिँ नै हामी विकृति विसङ्गतिको विरुद्धमा यसरी नै आरन पराइ नै रहन्छौँ। लागु औषध दुर्व्यसन है मा पनि यहाँनिर युवाहरू फस्नु हुँदैन। मातेर काम छैन, के छ र मातेर, त्यो रिङ्गटा चल्ने त होला, यसो घुम्नु नि चलिहाल्छ त होइन। अलि धेरै मात्नु मन परेसम्म अलि धेरै फन्को घुम्नु होइन, 100 फन्को सुई सुई घुम्नु, रिङ्गटा चलिहाल्छ। मातेर हुने त्यही रिङ्गटा चल्ने न हो, किन खाइराख्नु, के फाइदा छ खाले? छ फाइदा कसैले छ भने छ भन्न त म सोध्छु, यति लामो प्रश्नहरू छैन है। मातेर हिँड्नु हुँदैन है। यी केटाकेटीलाई बरु चाहिँ राम्रो स्कुलमा पढाउने, आफू राम्रो भयो आफ्नो केटाकेटी पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी मातेर हिँड्यौँ भने केटाकेटीले पनि त भोलि त्यही सिक्छ। त्यसो भएको कारणले गर्दाखेरि अब धरान मातेर हिँड्दैन, अब धरान हल्लिएर पनि हिँड्दैन। मैले एउटा गीत पनि बनाएको छु, हल्लिँदै हल्लिँदै कहाँ हिँडेको युवा तिमी अमूल्य समय बिताउँदै भने, होइन? बिताउनु हुँदैन अमूल्य समय। यो जीवन भनेको कर्म गर्नको लागि हो है, असल कर्म गर्नको लागि हो। त्यो कुरा बुझ्नुपर्छ हरेक युवाले। आज आफूले बुझ्ने र अरूलाई बुझाउने, आफूले मात्रै बुझ्ने एउटा फरक कुरा हो, तर अरूलाई पनि बुझाएर हिँड्नु अर्को फरक कुरा हो। र त्यो दोस्रो खालको चाहिँ हामी बन्नुपर्छ, आफूले बुझ्ने र अरूलाई बुझाउने। यो पनि म आशा गर्न चाहन्छु सम्पूर्ण हाम्रो आवाज सुनिराख्नुहुने युवा साथीहरूलाई त्यो भन्न चाहन्छु। अब यो डेङ्गुलाई हामी जसरी पनि पछार्छौँ होइन, नत्र भने यत्रो सानो कति ग्राम हुन्छ को नि त वेट पनि हुँदैन होला, हुन्छ कसरी नाप्ने लामखुट्टेको वेट होइन? यत्रोले तह लगाइसक्यो हामीलाई होइन, 80-90 केजीको हामी चाहिँ नि होइन, कोही त 100 प्लस पनि होला, 100 प्लस कोही हुनुहुन्छ, तह लगाइसक्यो है। सधैँ सधैँ काम गरिराख्नु होला है। यहाँ त चाहिँ नि कुद्ने हो, अलिकति तन्दुरुस्त पनि हुनुपर्छ है। हामी किन पनि बिराम हुन्छौँ भने नि हाम्रो शरीरमा तपाईँको चाहिँ नि रोगसँग लड्ने क्षमता कमजोर भयो भने पनि हामी बिराम हुन्छ। त्यसले गर्दाखेरि त्यो रोगसँग लड्ने क्षमता बढाउनको लागि कसरत पनि गर्नुपर्छ। यहाँहरू सबैलाई यी कुराहरू राख्दै धन्यवाद दिँदै आजको हाम्रो यो सर्च एन्ड डिस्ट्रोय कार्यक्रम, यो चाहिँ नि देउराली तल्लो देउराली स्थित सर्च एन्ड डिस्ट्रोय कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार छ। के हो पानी आयो देउसीमा दाना आएको जस्तो हात। ए ल यो टर्च लाइट राख।
अचानक हाम्रा मेयर साहबको ट्रिप यो डेङ्गु नियन्त्रण अभियन्ता लिएर उहाँ यस 5 नम्बरमा आइपुग्नु भएको छ र उहाँसँग हामीले लगभग 15-20 घर हामीले घुमेर हेर्दाखेरि धेरै जस्तो ठाउँहरूमा चाहिँ एकदम खानेपानीहरू सफा राखेको र वरिपरि सफा रहेको र कोही कोही ठाउँमा मात्रै नपत्याउँदो सिसीहरू भाँडाहरूमा धेरै दिनसम्म जमिएर त्यहाँ मसिना लार्भाहरू नाचिरहेको पनि ठाउँ ठाउँमा भेटियो र अन्तको ठाउँ अन्त हेरी धेरै नै यहाँनिर चाहिँ सफा सुग्घर हाम्रो यो बसाइको अवस्था अनुसार चाहिँ धेरै सफा सुग्घर भएको र खानेपानी सम्पूर्ण ट्याङ्कीहरू पनि सुरक्षित साथ राखिएको मेयर साहबले पनि अनुभव गर्नुभयो र हामी सम्पूर्ण टिमले पनि त्यही हामीले अनुभव गऱ्यौँ। र यसरी नै आउँदो दिनहरूमा अरू टोलहरूमा पनि यहाँ जस्तै सफा पानीहरूलाई कुनै पनि बिर्कोहरूले, बिर्को नभए पनि प्लास्टिक सफा बोराले बेरेर त्यसलाई बिर्को लाएर राख्नुपर्छ र घर वरिपरि कुनै पनि फोहोर मैलाहरू जम्न दिनु हुँदैन। यदि जमेको ठाउँ छ भने त्यसमा फिनेल, मट्टीतेल जस्ता डेङ्गु नाश हुने पदार्थहरू चाहिँ तरल पदार्थ दिएर चाहिँ त्यहाँ हाल्नुपर्छ र सफा गर्नुपर्छ। घर वरिपरि झारहरू उम्रिन दिनु हुँदैन। कुनै पनि टायरहरू भयो, तपाईँको जुत्ताहरू जस्तो कुनै कपहरू फुट्यो भने फालिन्छ, आदि फुटेको केही पानीहरू अडिने खालका कपहरू, सिसाजन्य चिजहरू घर वरिपरि राखियो भने त्यहाँ पानी जम्छ र पानी जमेपछि मच्छरले त्यहाँनिर चाहिँ आफ्नो बच्चा उत्पादन गर्न सफल हुन्छ। र त्यसरी चाहिँ सफल नपार्नको लागि, त्यसलाई नियन्त्रण गर्नुको लागि, यो अहिले आएको महामारीलाई नियन्त्रण गर्नुको लागि त्यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ। र यो अभियान हामीले यो धुवाँ मात्रै हानेर यो डेङ्गु नियन्त्रण हुँदैन र यो धुवाँले हामीलाई कति त असर पनि गर्छ, साना नानीहरूलाई असर पनि गर्छ, वृद्ध आमा बुवाहरूलाई असर पनि गर्छ। त्यो धुवाँले हाम्रो त्यो भाइहरू, धुवाँ हान्ने भाइहरू तपाईँको आँखा सुनेर, गाला सुनेर 3-4 दिनसम्म एकदम लगातार हानेको हानेकै गर्दाखेरि तिनीहरू बेलुका आउँदाखेरि 2 पटकसम्म साबुन पानीले नुहाएर मात्रै उनीहरू ओछ्यानमा जान्छन्। त्यस्तो साह्रो छ। र त्यो फगिङ मेसिन जो कोहीले पनि ह्यान्डलिङ गर्नु पनि जान्दैनन्, सक्दैनन्। जसले त्यो ह्यान्डलिङ गरिरहेछ उसलाई मात्रै त्यो मेसिनको आदत पनि थाहा हुन्छ र त्यसले गर्दाखेरि उसलाई मात्रै बोलाइन्छ, उसलाई मात्रै त्यहाँ काम लगाइन्छ। त्यसरी लगाउँदाखेरि उसलाई मारमा परिराखेको हुन्छ र उसको स्वास्थ्यमा पनि खतरा भइराखेको हुन्छ। र त्यो धुवाँ हान्नुभन्दा पनि हामीले आफ्नो घर, आफ्नो वरिपरि आफैले निष्क्रिय गरेर त्यसलाई चाहिँ हामीले चाहिँ काम गऱ्यौँ भने हाम्रो यो नियन्त्रण अवश्य पनि सफल हुन्छ भन्न म यहाँ चाहन्छु। र यसरी हाम्रो वार्ड नम्बर 5 मा धरान उपमहानगरपालिकाका प्रमुखज्यूको उपस्थित रहँदाखेरि हामी धरान 5 का वडावासीहरू एक किसिमले हर्षित पनि भएको छौँ र खुसी पनि भएको छौँ। यहाँको उपस्थितिले हाम्रो यो वडा खुसी भएको छ र हामी आनन्द पनि भएको छौँ। र किनकिन हाम्रो नगर प्रमुख भनेको हाम्रो पिता हुन्, पिताज्यूको पनि यहाँ उपस्थित हुँदाखेरि हामी हर्षित छौँ। वार्ड नम्बर 5 को तर्फबाट मेयर साहब र मेयर साहबको टिम र पत्रकार साथीहरू र मेडिकल टिमलाई सम्पूर्णलाई मेरो तर्फबाट र 5 नम्बर वडावासीको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु भन्दै मेरो यो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
के छ वडाध्यक्षज्यू, यहाँ लार्भा कतिको भेटियो, के छ यहाँको अवस्था, यसो जानकारी दिनु न वडाध्यक्ष।
आज हाम्रो 81 अब बिहान त मलाई थाहा पनि भएन होइन, दिउँसो पनि थाहा भएन। अहिले बेलुका कार्यालय सकिन्न लाग्दाखेरि पो मेयर साहबले फोन गर्नुभएको थियो, ल तल्लो देउरालीमा झर्नुहोस्, त्यहाँ हाम्रो डेङ्गु नियन्त्रण कार्यक्रम छ भनेर भन्नुभयो। अनि हतार हतार अनि यहाँ आइयो र आएपछि अब मेयर साहबको ग्रुप डेङ्गु निष्क्रिय गर्ने ग्रुपसँग यसरी घुमियो। 10-15 घर घुम्दाखेरि खासै यहाँ चाहिँ लार्भाहरू चाहिँ भेटिएन। एक दुई ठाउँमा चाहिँ सानो त्यो बट्टाहरूमा चाहिँ पानी जमेको, त्यसमा 2 ठाउँ 3 ठाउँ जस्तो भेटियो। खासै अब त्यो ठुल्ठुलो ड्रमहरूमा चाहिँ भेटिएन र धेरै जस्तोले चाहिँ ड्रमहरू सबै छोपेर राखेको सफा पानी भेटियो। अरू घर वरिपरि पनि यो एरियामा चाहिँ, यो तल्लो देउराली एरियामा चाहिँ धेरै जस्तो सफा राम्रै देखियो र मेयर साहब पनि धेरै नै खुसी हुनुभयो र उहाँको टिमसँग हिँड्ने अभियन्ता साथीहरू पनि उहाँहरू खुसी भएर जानुभएको छ। र भन्दाखेरि अब यो धरान 5मा चाहिँ त्यही हो, अब डेङ्गु छैन भन्दाखेरि कुनै कुनै टोलमा चाहिँ घर लौरी जस्तो नै छ र कुनै कुनै टोलमा चाहिँ खासै छैन है। अनि डेङ्गुले भेट्ने ठाउँमा चाहिँ तपाईँको घर लौरी के, तपाईँको तल्लो घर, पल्लो घर, माथिल्लो घर यसरी पनि भेटिएको छ। र कतिपय चाहिँ अब ज्वरो आउने, 2 दिन 3 दिनसम्म ज्वरो आउने र केही दिनमा चाहिँ निको भइ पनि हाल्ने पनि अवस्था छ। र कोही चाहिँ फेरि 15-16 दिन भइसक्यो निको पनि भएको पनि छैनन् है। अनि अब एकजना त अब डेङ्गुकै कारणले पनि हो मृत्यु हुनुभयो भनेर पनि एउटा न्युज पनि आयो। र वास्तविकमा अब त्यो परीक्षण गर्दा के हो होइन, डेङ्गुकै कारणले त हो वा होइन होइन, तर अब प्रमाणित चाहिँ अब डेङ्गु नै भन्ने कुरो भएको हुनाले अलिकति हामी पनि सचेत रहनुपर्ने आवश्यकता छ। र अब यो चाहिँ अब डेङ्गु नियन्त्रण चाहिँ तपाईँको सम्बन्धित निकायले मात्रै नभएर व्यक्ति व्यक्तिले घर प्रत्येक घरले यो चाहिँ निष्क्रिय डिस्ट्रोय गर्ने कामहरू चाहिँ गरियो भने यो अवश्य पनि पूर्ण रूपमा नभए तापनि 100मा 80, 50, 75, 90% चाहिँ यो नियन्त्रण हुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र यसरी चाहिँ धुवाँ भन्दा पनि यो सर्च एन्ड डिस्ट्रोय गर्नु नै अझ राम्रो मेरो विचारमा पनि। अब धुवाँ भनेको त माथि माथि उडी हिँड्नेहरूलाई मात्र असर गरेर त्यो मर्छ होला, कोही लटपटिएर ढल्छ होला होइन। तर अब सर्च एन्ड डिस्ट्रोय भनेपछि त तपाईँको एउटै बट्टामा लाखौँ उत्पादन हुने जुन लार्भाहरू छ त्यो त निष्क्रिय भयो नि त, त्यो त मर्ने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ हामी सर्च एन्ड डिस्ट्रोय गर्नु नै अझ राम्रो म भन्न चाहन्छु। र त्यसैले चाहिँ हाम्रो वार्ड नम्बर 5 मात्रै नभएर सम्पूर्ण धरानवासीहरू, यो धरान नगरभित्रका धरानवासीहरूले चाहिँ आफआफ्नो घर, आफआफ्नो एरिया, आफआफ्नो टोलको चाहिँ आफआफैले यसलाई चाहिँ कम्तीमा नि 2 दिन 3 दिनमा एकचोटि घर वरिपरि आफ्नो एरिया बारी वरिपरि चाहिँ सर्च एन्ड डिस्ट्रोय गर्ने काम गर्नुभयो भने यो अझ यो रोगबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने चाहिँ म यहाँलाई आशा लिएको छु र त्यसरी नै गर्नुहोस् भन्न म चाहन्छु। र सकिन्छ भने अब मट्टीतेल, डिजेलहरू अथवा फिनेलहरू, फिनेल पानीहरू घर वरिपरि छर्किने, पानी जम्ने ठाउँहरूमा चाहिँ त्यस्तो पदार्थ पनि हालिदिने अथवा घप्ट्याएर राख्ने बोतलहरू जस्तो बट्टाहरू भयो होइन, चप्पल जुत्ताहरू जस्तो चिजहरू चाहिँ पानी अरिने गरी चाहिँ नराख्नु भन्न चाहिँ म चाहन्छु।
मृत्युदर नहोस् भन्नको लागि हामी सर्च एन्ड डिस्ट्रोय अभियानलाई नै प्रमुख तथा प्रभावकारी उपायको रूपमा अवलम्बन गर्नुपर्छ भन्ने मान्यता हाम्रो रहिआएको छ र हामी सुरुकै अवस्थादेखि सर्च एन्ड डिस्ट्रोय अभियानलाई हामीले अगाडि बढाउनुपर्छ। प्रत्येक टोल टोलमा, प्रत्येक मतलब चोक चोकमा, प्रत्येक घर घरमा सबैजना मिलेर एकै समयमा गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदै आइरहेका छौँ। र धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूको नेतृत्वमा हामी 4 दिनदेखि लगातार अभियान पनि चलाउँदै आइरहेका छौँ। यो प्रत्येक दिन यो सर्च एन्ड डिस्ट्रोयको र हरेक शुक्रबार सुधार बारको रूपमा लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा पनि हामी सर्च एन्ड डिस्ट्रोय अभियानलाई सञ्चालन गर्दै आइरहेका छौँ। यो पाँचौँ हप्ता भइसकेको छ, भोलिसम्ममा हुन्छ पाँचौँ हप्ता। र हामीले धरान उपमहानगरपालिकामा सर्च एन्ड डिस्ट्रोयलाई नै बढीभन्दा बढी फोकस गर्नुपर्छ भन्ने मान्यता राख्दा पनि यहाँ कतिपयको बुझाइ के छ, धरान उपमहानगरपालिकाले के गर्यो त, सर्च एन्ड डिस्ट्रोय मात्रै गरेर त केही हुँदैन। तर वास्तवमा यो फगिङको कुरा पनि आइरहेको छ। फगिङ हुन त यसले केही मात्रामा लामखुट्टेलाई यसो धपाउन सक्छ, दुई चारवटा लामखुट्टे मर्न सक्छ। त्यो हुँदैमा एडल्ट लामखुट्टेलाई मार्दैमा केही पनि यसमा त्यति फरक पर्दैन डेङ्गु रोगलाई नियन्त्रण गर्नको लागि। त्यसैले हामीले अझै पनि कतिपय वडाबाट अझै पनि हामीलाई फगिङ गरिदिनु पर्यो भनेर माग आइरहेको बेलामा त्यसलाई बरु निरुत्साहित गरेर हामीले यो सर्च एन्ड डिस्ट्रोयलाई नै बढी मतलब प्रोत्साहन गरेर हामी यसमा लाग्यौँ भने यो रोगबाट हामी के अरे यसलाई नियन्त्रण गर्न सक्छौँ। र अहिले धरान उपमहानगरपालिकामा हामीले विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा हामीले एकीकृत रूपमा सर्च एन्ड डिस्ट्रोय अभियान पनि सञ्चालन गरिरहेका छौँ। जस्तै Fairmade Nepal, save the earth, स्वास्थ्य कार्यालय सुनसरी, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाको संयुक्त साझेदारीमा हामीले 4वटा वडामा एकीकृत रूपमा प्रत्येक टिएलओहरूसँग, जनप्रतिनिधिहरूसँग, स्वास्थ्य कर्मीहरू समेतको उपस्थितिमा र विद्यार्थीहरूलाई परिचालन गरेर सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्दै आइरहेका छौँ। यो अभियान हाम्रो निरन्तर रूपमा जारी नै रहनेछ। यसका अतिरिक्त धरान उपमहानगरपालिकामा हामीले जस्तै आजै पनि हामीले पोस्टर पाम्पलेटहरू पनि वितरण गरिरहेका छौँ। हामीले औषधिहरू पारासिटामोल, पुनर्जलीय झोल, जीवनजलहरू पनि हामीले वितरण गरिरहेका छौँ। हामीले परीक्षणको रूपमा पनि मतलब टेस्ट किटहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उपलब्ध गराइरहेका छौँ भने हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निःशुल्क परीक्षणको पनि व्यवस्थापन गरेका छौँ। पनि हामी ध्यान दिइरहेका छौँ। यो हाम्रो सरकारी स्वास्थ्य संस्था धरान उपमहानगरपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूबाट यो औषधि तथा सामग्री आपूर्ति निरन्तर हुन सकोस्, अभाव हुन नहोस् भनेर हामी मतलब त्यसको व्यवस्थापनमा लागेका छौँ। र भोलि मात्रै हाम्रो विराटनगर औषधि लिन पठाउँदैछौँ, यहाँलाई जानकारी गराउन चाहे। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले भिड धेरै भएको छ, त्यसलाई हामीले कम गर्नको लागि हामीले टेन्टको व्यवस्था गरेका छौँ, त्यहाँ कुर्सीहरू, फ्यानहरूको व्यवस्था गरिदिएका छौँ। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाको मतलब समन्वयमा कोभिड हस्पिटलमा हामीले डेङ्गुको हस्पिटल मतलब रूपान्तरण गरेका छौँ त्यसमा। र अहिले हाम्रो बिरामीहरू त्यहाँ भर्ना भइराख्नु भएको छ, मतलब क्रिटिकल फेजमा गएकाहरू र अलिकति सिभियर केसहरू। र धरानमा अहिले 7 जनाको दुःखद घटना हुँदाखेरि 5 नम्बर वार्डको पनि एकजना पर्नु भएको छ, मृत्यु दरमा एकजना परेको छ 5 नम्बर वार्डको।
त्यसैले यहाँहरूको वार्ड नम्बर 5 मा अरू वार्डभन्दा अलिक सरसफाइ बढी नै रहेको पाइयो अहिले हामीले हेर्दाखेरि। त्यसैले यहाँको टिएलओका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, वडाध्यक्षज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने वडा नम्बर 5 मा मतलब एकजनाको दुःखद मृत्यु भएको भए तापनि यहाँ सरसफाइ धेरै रहेको हामीले अहिलेसम्म पायौँ। यसलाई अझै निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछौँ। र अहिलेसम्ममा हामीले इडिसिडीसँग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँसँग हामीले सम्पर्क गरिरहेका छौँ, हामीले समन्वय गरिरहेका छौँ। किटहरू, परीक्षण टेस्ट किटहरू हामी झिकाइरहेका छौँ। स्वास्थ्य निर्देशनालयसँग हामी समन्वय गरिरहेका छौँ। स्वास्थ्य कार्यालय सुनसरीसँग समन्वय गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग, उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गरिरहेका छौँ। हामीले सरकारवालाहरूसँग समन्वय गरिरहेका छौँ। हिजो मात्रै हामीले विद्यालयका प्रअज्यूहरूसँग पनि हामीले इन्टरेक्सन प्रोग्राम, अन्तर्क्रिया कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। विद्यार्थी मार्फत पनि हामी सचेतना अभियानहरू फैलाउने र सर्च एन्ड डिस्ट्रोयमा सरिक हुने कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। मेयर साहबको नेतृत्वमा अस्ति हामीले टिएलओ सम्पूर्ण 240वटै टिएलओका अध्यक्षज्यूहरूलाई हामीले पत्राचार गरेर धरान महानगरपालिकामा इन्टरेक्सन प्रोग्राम, अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। सबैको साथ र सहयोगबाट मात्र यो रोग नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यले नै कुनै एउटा धरान महानगरपालिकाको नगर प्रमुखले मात्र गरेर, जनप्रतिनिधिले मात्र गरेर यो नहुने रहेछ। यसमा सम्पूर्ण स्वास्थ्यकर्मी सहित सरकारवालाहरू, शिक्षक, विद्यार्थी, टिएलओ, नागरिक समुदाय, अगुवाहरू सबै मिलेर मात्र यो रोग नियन्त्रण हुन्छ भनेर हामीले त्यसरी नै मतलब संयन्त्र बनाएर अब अभियानको रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। यस अभियानमा यहाँहरूले अझै पनि हामीले एक महिनासम्म यो अभियानलाई निरन्तरता दियौँ भने यो रोग एक महिनाभित्रमा हामीले कन्ट्रोल गर्न सक्छौँ र आगामी वर्षहरूमा पनि यो रोग दोहोरिन नदिनको लागि हामी त्यतातर्फ छुट्टै हामी अभियान अब चलाउनु पर्ने हुन्छ। त्यसैले आफ्नो अब वडाध्यक्षज्यूले अघि भनिसक्नुभयो, आफ्नो घर वरिपरि नै यो लामखुट्टे रहने भएको कारणले यसको लागि जङ्गल जङ्गलमा, खेत बारीहरूमा जानु पर्दैन। यो घरकै वरिपरि रहने भएको कारणले घरकै वरिपरि सरसफाइ बढी गर्नु पर्यो। सुँगुरको खोरहरू छन् त्यसलाई व्यवस्थित गर्नु पर्यो अनि सरसफाइहरूमा बढी ध्यान दिनु पर्यो, पानी छोपेर राख्नु पर्यो। यी कामहरू गर्न सकियो भने हामी यस रोगलाई हामीले जित्न सक्छौँ। र अर्को कुरा, जस्तै कसैलाई ज्वरो आएको छ भने पारासिटामोल खान सकिन्छ। यसमा एस्पिरिनहरू, निमेसुलाइडहरू, फ्लेक्सनहरू जुन कम्बिनेसनवाला औषधिहरू हुन्छ त्यो औषधि नखाएको राम्रो। त्यस्तोले प्लेटलेट्सहरूको सङ्ख्यालाई झन् घटाएर झन् ब्लिडिङहरू गराउन सक्छ, झन् असर गर्न सक्छ। त्यो कुराहरू पनि सचेत रहौँ भन्ने अनुरोध गर्न चाहन्छु। र यति भन्दै म अरू समय हाम्रो मेयर साहबलाई उपलब्ध गराउँदछु र मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
कहिलेदेखि? औषधिहरू केही गर्नुभयो? खाँदै हुनुहुन्छ? छ कि छैन अहिले?
मैले त एक दुईवटा मात्रै ल्याएको थियो होइन होला भनेर राति ल्याएको, भान्जा 3 दिन भइसकेको, आमा पनि हिजो स्ल्याप लगाएर ल्याएको।
ए, त्यही ज्वरो आयो भने सिटामोल खाने हो होइन?
टाउको अत्याधिक
बिहान दिउँसो बेलुकी राति 6-6 घन्टामा खान सक्नुहुन्छ? एउटा एउटा खाने। कतिजना हुनुहुन्छ?
भान्जा पनि।
ल, भान्जालाई पनि त्यही भयो। कति वर्षको?
भान्जा 19।
ए ल ल, एउटा एउटा नै खाने ल।
टोकाइबाट सर्ने सङ्क्रामक सरुवा रोग अत्यन्त
पानी हेरौँ ल। ठिक छ, केही छैन रहेछ। ल पानी चाहिँ ढाकेर राख्ने होइन, खुल्ला न।
वासीहरू पनि डेङ्गु सङ्क्रमणबाट सचेत रहन हार्दिक अपिल गर्दछौँ। गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न।
पानी आयो देउसीमा दाना आएको छ हात।
पानी त खाउँ हजुर, पानी खाउँ। ल, आज पानी बाँड्नु भएछ उहाँहरूले। पानी।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।